आदरणीय दाजु दिदी, मेरा प्यारा प्यारा साथीहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सर्वप्रथम त म आज अन्तर्राष्ट्रिय मार्च 8 अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको सबैलाई, यहाँ उपस्थित हुनुभएका सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको अवसरमा आयोजना हुन गइरहेको कविता प्रतियोगिता, त्यसमा मैले पनि केही कविता लेख्ने प्रयास गरेको छु। मेरो कविता यस प्रकार छ। कविताको शीर्षक आमाको सङ्घर्ष। आमा हुन् हाम्रो सबैभन्दा पहिलो गुरु। आमा हुन् हाम्रो सबैभन्दा पहिलो गुरु। हातमा हात पक्री एक पाइला दुई पाइला गर्दै गराउँछिन् जिन्दगीको सुरु। आमा हुन् हाम्रो सबैभन्दा पहिलो गुरु। हातमा हात पक्री एक पाइला दुई पाइला गराउँदै गराउँछिन् जिन्दगीको सुरु। आमा हुन् कोमल र सहनशीलताकी खानी, सन्तानलाई मान्नुहुन्छ उहाँ आँखाको नानी। आमा नै हाम्रो नजिकको साथी, आमा छिन् यो संसारमा सबैभन्दा माथि। आमा हामी व्यक्त गर्दैनौँ सबै, आमा हामी व्यक्त गर्दैनौँ, गर्न सक्दैनौँ सबै तिमीप्रतिका भावनाहरू शब्दमा। यदि आमा नभएको भए हामी आज हुँदैन थियौँ यो संसारमा। झरनाको पानीभन्दा निश्चल तिम्रो ममता, हिमाल झैँ विशाल छ तिम्रो सङ्घर्ष क्षमता। 9-9 महिना कोखमा राखी जन्म दिने आमा हुन्, त्यसैले त आमालाई भनिन्छ संसारको सृष्टि। जन्म दिई संसार देखाउने आमा हुन्, त्यसैले त आमालाई भनिन्छ संसारको दृष्टि। जन्माएर बच्चालाई हेरचाह गर्ने आमाकै हुन्छ जिम्मेवारी, आफू नखाई नखाई खुवाउँछिन् सन्तानलाई पेटभरि। बच्चालाई स्तनपान गराउने पनि हुन्छ आमाकै जिम्मेवारी, हाम्रो हरेक समस्यामा साथ दिन्छिन् सधैँभरि। आमाले बनाउँछिन् आफ्नो घरलाई बगैँचा जस्तै सफा सुन्दर अनि बास्ना मगमग। आमा नै हुन् घरको मुख्य जग। बन्न सिकाउँछिन् आमाले जिन्दगीमा सधैँ इमान्दारी, अनुशासित, मेहनती, लगनशील र असल। आमा मार्फत ज्ञान, बुद्धि, विवेक लिएमा हुन्छ सबै मान्छे जिन्दगीमा सफल। समस्या आउँछ जिन्दगीमा, त्योसँग भाग्न होइन, लड्न सिकाउँछिन्। संसारलाई परिवर्तन गर्न सक्ने हिम्मतिलो, आँटिलो र साहसी बन्न सिकाउँछिन्। आमाले बनाउँछिन् हामीलाई जिम्मेवार, आमाले नै सिकाउँछिन् हामीलाई राम्रो व्यवहार। आफूले लगाई फाटेको चोली र फरिया, आफूले लगाई फाटेको चोली र फरिया किनिदिन्छिन् हामीलाई ब्रान्डेड लुगा। सम्हाल्छिन् आमाले घरायसी समस्या र घरको मामिला घरदेशमा। सम्हाल्छिन् आमाले घरायसी समस्या र घरको मामिला घरदेशमा। साउसँग ऋण काटेर भए पनि सन्तानलाई पठाउँछिन् पढ्न र प्रगति गर्न परदेशमा। आमा हाम्रो सफलतामा हाँस्ने पहिलो व्यक्ति हुन्छिन्, हाम्रो असफलतामा रुने आमा नै हुन्छिन्। जीवनमा राम्रो काम गरे स्याबासी दिन्छिन्। आमाबाट सिकिन्छ धेरै कुरा, सन्तानको सबै आवश्यकता गरिदिन्छिन् पुरा। आफू खाएर ढिँडो रोटो खुवाउँछिन् परिवारलाई खानेकुरा मिठो मिठो। आमालाई आमा सधैँभरि हुन मन लाग्छ तिम्रै काखमा लुटुपुटु। महसुस गर्नुहोस् यदि आमा घरमा नहुँदा र आमाबाट टाढिँदा खान्छ कुटु कुटु मुटु। बनाउँछिन् महान र दिन्छिन् उचित किसिमको शिक्षा। आमाले सधैँ गर्छिन् आफ्नो सन्तानको सुरक्षा। आमाहरूले ओगटेका छन् संसारको आधा हिस्सा। धेरैजसो व्यक्तिहरूले आमाहरूले खेप्नुपर्छ घरेलु हिंसा। यदि आमा भए सन्तान आमा भए गलत, सन्तान पनि हुनेछ गलत। त्यसैले सन्तान सही बनाउन हुन्छ आमाको ठुलो हात। आमा हुन् प्रकृतिको वरदान, त्यसैले सबैले गरौँ आमाको सम्मान। भए आमा शिक्षित परिवारमा, भए आमा शिक्षित परिवारमा, परिवार समाज हुँदै हुन्छ विकास देशमा। कहिले हट्दिनन् पछि डराएर युद्धसँग, कहिले हट्दिनन् पछि डराएर युद्धसँग, परिआए लडाइँ गर्न तयार हुन्छन् बरीसँग, दुश्मनसँग। आमा हुन् परिवारको प्रेरणाको स्रोत, आमा हुन् परिवारको प्रेरणाको स्रोत, आमामाथि कहिल्यै नगरौँ क्रोध। लिएर हिँडौँ सबै सधैँ शिरमा आमाको आशीर्वाद, लिएर हिँडौँ सधैँ शिरमा आमाको आशीर्वाद। मेरो आमाको सङ्घर्ष नामक शीर्षकको कविता यहीँ सिद्धिन्छ। धन्यवाद।